युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। सविता उप्रेती दोलखा जिल्लाको नाम्दु गाउँमा एक साधारण परिवारमा जन्मिएकी हुन्। सविताले गाउँकै सामुदायिक विद्यालयबाट जसोतसो एसएलसी सम्मको अध्ययन पूरा गरिन्। उच्च शिक्षाका लागि विक्रम सम्वत 2057 सालमा काठमाडौँ आइन्। निम्न आर्थिक अवस्थाका परिवार भएकाले सवितालाई काठमाडौँमा पनि धेरै सङ्घर्ष गर्नु पर्यो।
मैले राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र पहिलोचोटि अपाङ्गता भएको व्यक्तिहरूलाई देखेँ र उहाँहरूको समस्यालाई नजिकबाट हेर्ने मौका पाएँ र उहाँहरूलाई सँग साक्षात्कार गर्ने मौका पाएँ। विभिन्न ठाउँमा र सुकुम्बासी एरियामा चाहिँ अटिजम भएका बालबालिकाहरू थुनेर बाँधेर राखेको अवस्था प्रत्यक्ष रूपले देखेपछि चाहिँ मैले आफूले सङ्घर्ष गर्दा जीवन कठिन छ भन्ने अनुभूति हुन्थ्यो। तर अपाङ्गता क्षेत्रमा काम गरिसकेपछि मेरो सङ्घर्ष केही पनि होइन रहेछ। मैले त यति शारीरिक रूपले सबै रूपले चाहिँ सक्षम छु र पनि यति कठिन हुन्छ भने मैले अपाङ्गताको बावजुद कति म जस्तै चाहिँ व्यक्तिहरू कोठाभित्र थुनेर बाँधेर एउटा कोठाभित्र संसार खोजिराख्नु परेको छ भने यस अवस्थाको व्यक्तिहरू बालबालिकाहरूलाई चाहिँ के गर्न सकिन्छ भनेर म धेरै घोत्लिन थालेँ र उहाँहरूलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ, राज्यको अवस्था के छ भनेर धेरै बुझ्ने खोज्ने पनि गर्न थालेँ। तर यस्तो बालबालिका त्यो बेला मलाई अटिजम भनेर मलाई पनि थाहा थिएन। त्यही सिलसिलामा म फिल्डमा जाँदाखेरि चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको सुकुम्बासी एरियामा चाहिँ बच्चा एउटा यो भक्तपुरको सुकुम्बासी एरियामा अधिकांश बच्चाहरू चाहिँ थुनेर बाँधेर राखेको हुने र एउटा बालक चाहिँ फोहोरको थुप्रोमाथि एकदम खुसीसँग अरूले फालेको पेपरहरू पढिरहेको थियो। त्यो दृश्यले चाहिँ मलाई एकदमै टच गर्यो, एकदमै आँसु नै आयो। एउटा बच्चा पढ्न पाउनु उसको मौलिक अधिकार हो, तर पनि एउटा फोहोरको थुप्रोलाई स्कुल बनाइराख्नु परेको छ भने म यो अवस्थाको बच्चाहरू जो घरभित्र बस्न बाध्य हुनुहुन्छ, जो फोहोरको थुप्रोलाई स्कुल बनाउन बाध्य हुनुहुन्छ, यस अवस्थाको बच्चाहरू 8-10 जनालाई भए पनि सफासँग एउटा चाहिँ स्कुल र थेरापी सेन्टर चाहिँ स्थापना गरेर सुरुवात गर्छु भनेर मैले त्यसरी चाहिँ त्यो बच्चाको अवस्था देखेर नै म यो क्षेत्रमा काम चाहिँ त्यसरी प्रवेश गरेको हो।
के हो त अटिजम? साथै कस्ता स्वभाव र लक्षणका हुन्छन् अटिजमले ग्रसित बालबालिकाहरू?
अटिजम चाहिँ बालबालिकामा जन्मजातै हुने नसा र तन्तुको विकास क्रममा हुने एक किसिमको असमानता, जसले गर्दाखेरि चाहिँ उहाँहरूको ब्रेनको केही भागहरू चाहिँ जसरी विकास हुनुपर्ने हो त्यसरी नभएर सेन्स अर्गानहरू पनि डिसअर्डर भइदिन्छ र उहाँहरूले चाहिँ जुन बुझ्ने कुराहरूमा, सामाजिक रूपले घुलमिल हुने कुराहरूमा, हामी जसरी दोहोरो कुराकानी गर्ने कुराहरूमा असर गर्छ भने उहाँहरूमा एउटै क्रियाकलाप दोहोऱ्याइरहने, अनि कुनै बच्चा एकदमै चञ्चल हुने, कुनै बच्चा एकदमै निष्क्रिय हुने, आँखामा आँखा जुदाउन नसक्ने, जोखिमहरू थाहा नहुने लगायत अब जस्तो यो चारवटा लक्षणहरू चाहिँ को आधारमा पहिचान गर्न सकिन्छ। जस्तो सामाजिक रूपले घुलमिल हुन नसक्ने, दोहोरो कुराकानी, सञ्चारमा कठिनाइ हुने, अनि त्यसपछि एउटै क्रियाकलाप दोहोऱ्याइरहने र कुनै एकदमै निष्क्रिय हुने, कुनै एकदम सक्रिय हुने। त्यो बाहेक पनि इन्डिभिजुअल बच्चाहरूमा चाहिँ फरक फरक लक्षणहरू देखा पर्छ। त्यही भएर यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ क्या। हरेक बच्चाहरूमा फरक फरक लक्षण देखिने भएर स्पेक्ट्रम डिसअर्डर भनेर भनिन्छ। नेपालीमा बुझ्नको लागि यसलाई आत्मकेन्द्रित व्यवहार भनेर पनि बुझ्न सकिन्छ।
आज सविता एक सामाजिक अभियन्ताकै रूपमा परिचय बनाउन सफल भएकी छिन्। यो परिचयको प्रमुख पाटो हो नेपालमा अटिजमले ग्रसित बालबालिकाहरूका लागि नैसर्गिक अधिकारका साथै पुनर्स्थापना सम्बन्धमा विशेष स्कुलको स्थापना। काठमाडौँको काँडाघारीमा स्थापित विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रमा यिनै बालबालिकाहरूसँग सविताले दिन बिताउने गर्छिन्।
संस्था खोल्नुभन्दा अगाडि केही नलेज लिनको लागि चाहिँ यस्तो बालबालिकालाई चाहिँ सँगाल्नको लागि धेरै टेक्निकल नलेजहरू चाहिन्छ, गाह्रो हुन्छ। र म इन्डिया गएर केही नलेजहरू लिएँ, अलिअलि भएको पकेट मनी पनि त्यही ट्रेनिङमा चाहिँ खर्च भएको थियो। र फर्केर आएर यो बालबालिकासँग काम गर्छु भनेर परिवारसँग कुरा गर्दाखेरि उहाँहरूले नेपाली समाजमा छोरी हुर्के बढेको अलिकति चाहिँ एउटा राम्रो जागिर खाएपछि बिहा गरेर पठाउने एउटा प्रचलन छ। त्यही ममा पनि मेरो परिवारले चाहिँ अब छोरी अब यति राम्रो जागिर खाछ, पढाएको छ, अब बिहा गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ बिहाको लागि ठिक्क पार्नु भएको रहेछ।
छोरीको जात उमेर वृद्धिसँगै विवाह गरी पठाउने कुरा घरमा चलाए, तर सविताले विवाह भने गरिनन्।
मैले समाजको लागि पनि केही दिन सकौँ र मलाई यो बालबालिकासँग काम गर्ने इच्छा छ भनेपछि उहाँहरूले परिवारले सहयोग त गर्नुभयो, तर त्यो बेला एक रुपियाँ पैसा थिएन, जस्ट भावना मात्र थियो। भावनाले नै त्यो बच्चालाई कति बेर चाहिँ एउटा स्कुल खोलेर चाहिँ स्कुलमा ल्याउँ भन्न हतारिएको मात्र थिएँ। अरू कुराहरू सबैमा ममा ल्याकिङ थियो, फाइनेन्सियल पार्टमा, अनुभवको पार्टमा, सबै कुरामा। र आफू पनि आमा नबनेको बच्चा कसरी सँगाल्ने, त्यहीमाथि अटिजम जस्तो बच्चा कि नेपाली समाजमा छोरीको बिहा गर्दाखेरि केही न केही खर्च त हुन्छ, उपहारहरू दिनुहुन्छ भने त्यो भोलि मैले बिहा गरेँ भने दिनु पर्दैन, अहिले नै त्यो दिनुहोस्, म एउटा संस्था जन्माउँछु भनेर मैले परिवार, साथीभाइ, आफ्नो आफन्तहरूलाई चाहिँ भनेर मैले 5 लाख रुपियाँ जम्मा गरेँ। र त्यो 5 लाख रुपियाँबाट एकदमै कठिनपूर्वक चाहिँ दुईजना बच्चा, एकजना ओखलढुङ्गामा मन्दिरमा भेटेको बच्चा र एकजना भक्तपुरमा घरभित्र साङ्लाले बाँधेर राखेको बच्चा, दुईवटा बच्चाबाट सुरुवात गरेँ र 6जना स्टाफ हुनुहुन्थ्यो, थेरापिस्टहरू हुनुहुन्थ्यो।
विवाहको ठाउँमा विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र खोल्न उनी सफल भइन्। विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको स्थापनाको सुरुवातमा धेरै सङ्घर्ष र जोखिमताको सामना उनले गर्नु पर्यो।
अविवाहित युवती होइन, आमा नबनेको, यसले चाहिँ एउटा आमाले सँगाल्न नसकेको बच्चा यस्तो उमेरकोले के गर्न सक्ला र भन्ने थियो भने अर्को संस्था दर्ता गर्न 1 वर्ष लाग्यो। राज्यले नै यो पहिचान छैन, तपाईँ युवा हुनुहुन्छ, तपाईँले भोलि चाहिँ यो काम छोडिदिनुहुन्छ के गर्नुहुन्छ, राज्य यो रिसर्चहरू यो विषयमा भएको छैन, पोलिसी छैन भनेर मलाई दर्ता लिनै 1 वर्ष लाग्यो भने अर्को त फाइनेन्सियल रूपमा पनि हामीले चाहिँ ऋण लिएर संस्था चलाइरहँदा कसरी ऋण नपत्याउने, यसले चाहिँ अब ऋण माग्न आई भने जस्तो गर्ने त्यस्तो थियो। बच्चाहरू कलेक्सन गर्न पनि हामी कति होम भिजिट, फिल्ड भिजिट जान्थ्यौँ, कुकुर पुकारा लगाइदिने आरोपहरू आउनेहरू हुन्थ्यो भने अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन। अहिले चाहिँ धेरैले बुझाइसकेका छौँ हामीले होइन।
अटिजमले ग्रसित बालबालिकाहरू नेपालमा के कति सङ्ख्यामा रहेका छन्?
एक्ज्याक्ट अब नेपालमा रिसर्च, एक्ज्याक्ट डाटा कलेक्सन त छैन। डब्लुएचओले चाहिँ वर्ल्डमा 1% अटिजम भनेको छ। त्यसको आधारमा हामीले आकलन गरेर भन्नुपर्दाखेरि नेपालमा नि 3 लाखभन्दा बढी चाहिँ अटिजमबाट प्रभावित व्यक्तिहरू हुनुहुन्छ भनेर भन्न सक्छौँ। त्यसमा अधिकांश 40,000देखि 60,000को हाराहारीमा चाहिँ थुनेर बाँधेर राखेको अवस्था छ र जति विद्यालय बाहिरबाट हुनुहुन्छ अहिले, जति शिक्षाबाट वञ्चित हुनुहुन्छ, त्यो चाहिँ यही अवस्थाको बच्चाहरू छन् भनेर हामीले चाहिँ अनुमान गर्न सक्छौँ।
बालबालिकाहरूमा शारीरिक र मानसिक केही समस्या भई सबलाङ्ग हुन नसके तापनि तिनीहरूको नैसर्गिक अधिकारका साथै इच्छा आकांक्षा अवश्य हुन्छ भन्ने सोचले यो संस्थाको स्थापना गरिएको हो। यसरी अटिजम भएका बालबालिकाहरूका हेरविचारका साथै स्वास्थ्य उपचार गर्ने सुरुवाती दिनहरूमा धेरै गाह्रो पर्यो। अटिजम भएका बालबालिकाहरू मानसिक, भौतिक र शारीरिक रूपमा कस्ता व्यवहारका हुन्छन्, यस सम्बन्धमा अझै कतिपय आम नागरिकहरू अनभिज्ञ रहेका छन्। अनेकौं चुनौतीका बावजुद स्थापना गरिएको विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रलाई निकट भविष्यमा कसरी लैजाने सोच रहेको छ?
हामीले गरेको काम त राज्यले गर्ने काममा एउटा इँटा थपिदिएको हो, वास्तवमा राज्यले गर्नुपर्ने काम हो। तर राज्य सबै ठाउँमा नपुगेको भएर हामीले पनि एउटा हामी राज्यको एउटा नागरिकको हैसियतले चाहिँ यस्तो बालबालिकालाई हाम्रो आफ्नो तर्फबाट केही योगदान दिउँ र केही सेवा दिउँ भनेर सुरुवात गरियो भने अब यसमा चाहिँ हामीले गरेको अभियानमा राज्यले पक्कै पनि भौतिक पूर्वाधार उपलब्ध गराउनेदेखि लिएर आर्थिक रूपले चाहिँ यस्तो जनशक्ति उत्पादनका कुराहरू हुन्छ, पोलिसी, स्ट्रङ पोलिसी बनाउने कुरा, जस्तो सक्नेले त भारी बोकेर पनि खान सक्छ नि, तर जो चाहिँ एउटा चेतनाको अभावको कारणले कोठाभित्र जीवन जिउन बाध्य हुनुहुन्छ, यस्तो बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर उहाँहरूले चाहिँ यसमा चाहिँ बढी जसो चाहिँ ध्यान आकर्षण गरेर चाहिँ बढी लगानी गर्नुपर्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ राज्यले स्ट्रङ पोलिसीको साथसाथै चाहिँ जनशक्ति उत्पादन र लगानीमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रमा थेरापीका साथै विभिन्न पद्धतिद्वारा उपचार गरिएका बालबालिकाहरूमा कल्पनै गर्न नसकिने मानसिक परिवर्तन भएर आएको छ।
नमस्ते, म आदर्श राज काफ्ले हो र म अटिजम भएको बालक हो। म 15 वर्षको भएँ र म ठिमीमा बस्छु। म पहिला स्कुल जाँदिनथिएँ, म घरमा बसिरहन्थेँ। मेरो कुनै काममा पनि रुचि थिएन। मलाई पढ्न पटक्कै मन पर्दैन थियो। म पहिला यत्तिको बोल्दथेँ, म धेरै दुःखी हुन्थेँ र म धेरै जसो आफ्नो हात हल्लाइरहन्थेँ। म एसएसडिआरसीमा आएपछि विभिन्न प्रकारका थेरापीहरू पाएर ममा धेरै सुधार आएको छ। आज म आफ्नो काम आफै गर्न सक्छु। म ए लेभलमा पुगेको छु र म अरू बी, सी र डी लेभलका भाइबहिनीहरूलाई हेरचाह र सहयोग गर्छु। अनि मैले अस्ट्रेलिया गएर अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रममा मेरो प्रतिभा देखाउन पाएँ। म जस्तै अटिजम भएका बालबालिकाहरूलाई अझै पनि बाँधेर थुनेर रहेको अवस्थामा छ। उनीहरूलाई धेरै सहयोगको खाँचो छ। त्यसैले सबै अटिजम भएको साथीहरूलाई सम्पूर्ण आमाबाबहरूले स्कुल जाने वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु।
हाल यस पुनर्स्थापना केन्द्रमा करिब 50 जना अटिजम भएका बालबालिकाहरूलाई अध्यापन गराउने र विभिन्न प्रकारको शारीरिक थेरापी गराउने कार्य भइरहेको छ। अटिजम सम्बन्धमा सविताले हालसम्म के कस्ता तालिम लिएका छन्?
पहिला इन्डिया गएर ट्रेनिङ लिएँ, त्यसपछि पछिल्लो समयमा चाहिँ विभिन्न देशबाट एक्सपर्टहरू बोलाएर पनि हामीले यहीँ पनि तालिम सञ्चालन गऱ्यौँ भने अहिलेसम्म चाहिँ 7-8 वटा देशमा गएर एज अ रिसोर्स पर्सन पनि र एज अ कन्फरेन्समा एटेन्ड गर्ने र ट्रेनिङको रूपमा पनि गरेर अस्ट्रेलिया, कोरिया, इजरायल लगायतका विभिन्न देशहरूमा गएर चाहिँ त्यहाँ चाहिँ सेयरिङ गर्ने, नलेज लिने, त्यहाँ भिजिट गर्ने अवसर पाएको छौँ।
अटिजम भएका विद्यार्थीहरूलाई पुनर्स्थापना केन्द्रमा राख्न र थेरापी गराउन कतिको सहज छ?
पक्कै पनि अब बच्चाहरू आफैमा चुनौती हुन्छन्, उनीहरूलाई के राम्रो के नराम्रो थाहा हुँदैन होइन। धेरै नै अब घरमा तोडफोड गर्नेदेखि लिएर सामानहरू जस्तो उनीहरूलाई जोखिम के हो पनि थाहा हुँदैन। कुकुरको चाहिँ घाँटी समातिन गइदिन्छ, सर्पको घाँटी समातिन गइदिन्छ। उनीहरूमा कति बेर उनीहरूमा हामी एउटा डिजास्टर भन्छ, उनीहरूले कति बेर चाहिँ एउटा त्यो समस्याहरू निकाल्छन्, कति बेर चाहिँ के गर्छन् भन्ने थाहा हुँदैन। यो चाहिँ जन्मेपछिको कुरा हो होइन। अब जन्मिनुभन्दा अगाडि चाहिँ अब धेरै कुराहरूमा आमाले केयर गर्यो, अब यो नै कारण भनेर अहिलेसम्म पत्ता लागेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कोहीले जेनेटिक पनि हुनसक्छ यो भनेको छ भने, कोहीले इन्भाइरोमेन्टको कारण, खानपानको गडबडी, अब जस्तो आमाले मद्यपान धुम्रपान गरेर अथवा विविध कज हुनसक्छ भनेको छ। त्यो कजहरूलाई पनि हामीले अगाडि नै बच्चा प्रेग्नेन्ट भएको समयमा आमाले त्यो कुरामा ख्याल गर्न सक्यो भने पनि यसलाई न्यूनीकरण चाहिँ गर्न सकेला। तर अब समस्या आइसक्यो भने चाहिँ उपाय भनेको चाहिँ स्पेसल स्कुल र थेरापी नै हो।
सविताको सामाजिक सोच विचार र लगाव देखेर विदेशीहरू यस केन्द्रमा सहयोग गर्न आउने गर्छन्। देशमा पहिलो संस्था हो जुन अटिजम भएका बालबालिकाहरूका लागि शिक्षा लगायत अधिकारका पक्षमा आम नागरिकहरू समक्ष सचेतना फैलाउने। त्यसै कारणले आज सविता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा एक सामाजिक अभियन्ताकै रूपमा परिचित हुँदैछिन्।